अक्टोबर 27लाई पाकिस्तानले कालो दिनको रूपमा मनाउने गरेको छ। यही दिनको अवसरमा पाकिस्तानी राजदूतावासले काश्मीर समस्या समाधानका लागि क्षेत्रीय महत्त्वका विषयमा अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा वक्ताहरूले काश्मीरको समस्या समाधानका लागि क्षेत्रीय रूपमा छलफल चलाउनु पर्ने बताए।
27 अक्टोबरलाई पाकिस्तानले कालो दिनको रूपमा मनाउने गरेको छ। सन् 1947 अक्टोबर 27 का दिन भारत सरकारले काश्मीरमा भारतीय सेना परिचालन सहित यो क्षेत्र अतिक्रमण गरेको पाकिस्तानले दावी गर्दै आएको छ। काठमाडौँमा गरिएको कार्यक्रमका वक्ताहरूले यो विषयमा भारत सरकार अझै पनि चुप लागेर बसेको र राष्ट्रसङ्घले पनि केही गर्न नसकेको बताए।
Present data, rapes, it is nearly, I'm surprised with the UN Security Council, Democratic Republic of Congo or some, they record and they criticize such violence, but the figure is more than what embassy presented. It is 1 lakh nearly. My data, my research is nearly 1 lakh, molestation and rape. And 1948 to 2014, the death, last death of 47, I mean genocide, a sort of genocide, ethnic violence, that was 1 lakh deaths and torture. My data says up to 2014.
समय बित्यो, भारतले आफ्नो कबुल पनि बिर्स्यो। कहिले काश्मीरी जनतालाई के चाहन्छौ भनेर सोधिएन। लाखौं लाख काश्मीरीको हत्याको निरन्तरता आज पनि भारत अकुपाइड काश्मीर, जम्मू काश्मीरमा जारी छ।
कार्यक्रममा बोल्दै नेपालका लागि पाकिस्तानी राजदूत मजहर जावेदले काश्मीरमा शान्ति सुरक्षा मुख्य समस्याको रूपमा रहेको बताए। उनले दक्षिण एसियाली मुलुकहरू अझै पनि गरिबीको रेखामुनि रहेको र अब सबै राष्ट्रहरू मिलेर क्षेत्रीय एकीकरण र छलफलको आवश्यकता रहेको बताए। राजदूत जावेदले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 19औं शिखर सम्मेलन चाँडै हुनुपर्ने बताए।
We have absolutely no doubt that the people of Jammu and Kashmir will get their right to self-determination through a just and fair resolution of non-resolution of Jammu and Kashmir dispute. It has posed the biggest challenge to the regional peace, stability, and economic development. South Asia remains house to one of the largest chunks of population living below poverty line. Unfortunately, it also has the distinction of being the least integrated region. What we need for durable peace, stability, security, and development is regional cooperation and development.
सार्कलाई गतिशील तुल्याउनु सबै सदस्य मुलुकको कर्तव्य भएको भन्दै राजदूत जावेदले क्षेत्रीय सहयोगका निम्ति सहकार्य अपरिहार्य भएको बताए। राजदूत जावेदले आर्थिक विकास एवं समृद्धि, व्यापार प्रवर्धन, सदस्य देशबीच जनस्तरको सम्पर्क विस्तार, जल, स्थल र हवाई मार्गबाट एक आपसमा सम्बन्ध एवं सम्पर्क स्थापनाबाटै दक्षिण एसियामा दिगो शान्ति र प्रगतिको सुनिश्चितता हुने बताए। क्यामेरा पर्सन सुनिल शाहीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।